Hello everyone, welcome back to my video. स्वागत छ है सबैजनालाई हाम्रो भिडियोमा। आज चाहिँ हामी तिन भाइ चट्ट लाएर रातको समयमा होइन, नेपाली सुपर डुपर हिट कुन फिल्म रे नवराज? यता हेर त, यता हेर न यता, कुन फिल्म रे? सुपर डुपर हिट, नेपाली इतिहासमा सबैभन्दा इतिहास नै रचेको, रच्न सफल भएको सुपर डुपर हिट पूर्णबहादुरको सारंगी भन्ने फिल्म चाहिँ आज चट्ट लाएर तिन भाइ हेर्न जाँदैछौँ। हामी पूर्णबहादुरको सारंगी सुक वाकिफ भन्ने ठाउँमा नोभो सिनेमा हेर्न जाँदैछौँ। त्यहीँ गएर चाहिँ चट्ट लाएर भेट हुन्छ है त। चाहिँ हामी सुक वाकिफ आइपुगेका छौँ। चट्ट लाएर हामी तिन दाजुभाइ चाहिँ चिया पिउँदैछौँ अहिले। 11:55को सो छ। के भन्नु छ मेरो भाइ?
एकदमै चिया मिठो छ।
ठिक छ, फिल्म पनि एकदमै एकदम इन्ट्रेस्टिङ फिल्म छ।
चल्यो भने चल्यो, चलेन भने लगेर राख्ने मिलिहाल्यो।
सुक वाकिफ रातको चहल पहल, फुल अफ लाइटिङ। त्यसैको साथमा चाहिँ आज सुक वाकिफमा पूर्णबहादुरको सारंगी नाइट सो मुभी। चलाएर हामी चाहिँ नोभो सिनेमाभित्र प्रस्थान गरिसकेका छौँ। आजको स्पोन्सर चाहिँ हाम्रो नवराज भाइ। नवराज भाइले चाहिँ चट्ट लाएर हाम्रो लागि टिकट किन्दैछ। पूर्णबहादुर सारंगीको फिल्म हाम्रै भाइको प्रस्तावमा चाहिँ हामी हेर्न आएका छौँ। अनि नवराजले के के कम्बो खुवाउनु लाग्यो आज? हाम्रो नवराजले चाहिँ पपकर्न सपकर्न कम्बो जम्बो सब किन्दैछ होइन दाइहरूको लागि। ल चट्ट लगाएर हामीले टिकट किनिसक्यौँ होइन। हामीले चाहिँ हल फुल्ली बुक गरेको छौँ तिनजनाको लागि मात्र होइन। हामी तिनजना मात्र हुनेछौँ। तिनजनाको लागि मात्र हामीले बुक गर्नु खोजेको छौँ। तिनजनाले चाहिँ हामी पनि हेर्छु भने त्यही भएर चाहिँ जना गरेर छजना। त्यही भएर।
हल नम्बर कति हो?
ए हल नम्बर कति कहाँनिर?
स्क्रिन 2।
यहाँनिर हो। चट्ट लाएर चाहिँ हामी स्क्रिन 2 हल नम्बर हामी चाहिँ अब प्राइभेट हलभित्र आइसकेका छौँ। तिनजनाको लागि बुक गरेको, तर तिनजना फेरि थपिएका छन्। उनीहरूले चाहिँ हामीलाई रिक्वेस्ट गरे हामी पनि हेर्छु दाईहरू भन्न थाले। त्यही भएर चाहिँ हामीले नाइ भन्न सकेनौँ र उनीहरूलाई पनि हामीले पूर्णबहादुरको सारंगीको फिल्म हेर्नलाई समावेश गराएका छौँ। ल अहिलेलाई चाहिँ हामी तिनजना छौँ होइन। यो चाहिँ हल रहेको छ।
भिडियो।
फिल्म सुरु हुन लागिसकेको छ। मेरो भाइ, how do you do?
होइन, यिनीहरूले
लागिरहेको छ।
Three Land Rover Defenders, an amazing
बाँकी।
advertise.
opportunity.
पूर्णबहादुरको सारंगी फिल्म हेरेर पनि हामी बाहिर आइसकेका छौँ। अब पूर्णबहादुरको फिल्मको बारेमा केही प्रश्नहरू हाम्रो भाइलाई सोध्न गइरहेको छु।
ल मेरो भाइ, फिल्म कस्तो लाग्यो तिमीलाई?
एकदमै राम्रो दाइ, सुपर डुपर हिट।
फिल्म
त्यसै भए होइन रहेछ फिल्म दाइ। कस्तो लाग्यो? एकदमै राम्रो रहेछ।
सुपर डुपर हिट त भयो, कस्तो लाग्यो? मन छोयो कि छोएन?
त्यही त, एकदमै राम्रो, एकदमै दाइ।
कस्तो सन्देश दिन खोजेको रहेछ फिल्मले?
म त गहाँ गहाँ रोएँ नि दाइ, दुई रोल टिसिसक्यो होइन।
फिल्म चाहिँ एकदमै अर्ग्यानिक, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। मेरो व्यक्तिगत फिडब्याक दिनु पर्दाखेरि फिल्म साधारण, जीवन्त, प्राय मान्छेको जीवनमा मेल खाएको, जसको जीवनमा मेल खाएको छ त्यसलाई यो फिल्मले पक्कै छुन्छ भन्ने हामीलाई लागिरहेको छ।
म त गहाँ गहाँ रोएर दाइ आँखै सानो भइरहेछ, दुखिरहेछ आँखा ढुल्नु।
होइन, रुनु नै पर्छ भन्ने छैन नि त। फिल्मले चाहिँ के सन्देश दिन खोजेको छ त्यो सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। फिल्म भन्ने के हो त? जसको जीवनमा मेल खाएको छ ऊ पक्कै रोएको छ। मतलब फिल्ममा चाहिँ एउटा बाउले आफ्नो एउटा सन्तानको लागि गरेको दुःख त्यो व्यक्त गर्नु खोजेको छ। उसले आफ्नो जीवनै सिद्धाएर पनि आफ्नो सन्तानको लागि। फिल्म एकदमै राम्रो होइन, सबैले एकचोटि हेर्नै पर्ने फिल्म। आएर कतारमा चाहिँ नोभो सिनेमामा झ्याप्प लाएर आएर चाहिँ पूर्णबहादुरको सारंगी हेर्न नछुटाउनु होला र नभुल्नु होला है त भन्दै अब हामी चाहिँ रुमतिर प्रस्थान गर्दैछौँ है त, जाँदैछौँ। वास्तवमै भन्नुपर्दाखेरि पूर्णबहादुरको सारंगी एकदमै सरल, सामान्य, लोकल, अर्ग्यानिक, जीवन्त भन्न रुचाउँछु म चाहिँ।
8 वर्ष कि 9 वर्ष।
मलाई चाहिँ एकदमै मन पर्यो। फिल्म कस्तो छ भन्दा पनि फिल्मले कस्तो खालको सन्देश दिन खोजेको छ त्यो महत्त्वपूर्ण कुरा हुन्छ है। फिल्मबाट चाहिँ मैले के पाएँ भन्दाखेरि आफ्नो बाबुआमाले आफ्नो सन्तानप्रतिको माया, मोह होइन, आफ्नो सन्तानलाई हुर्काउन, बढाउन, पढाउन कतिसम्म दुःख गर्छन् भन्ने कुरो चाहिँ त्यो फिल्मले देखाउन खोजिएको छ। आफ्नो बाउले चाहिँ आफ्नो छोरा छोरीलाई उसको भविष्य बनाउनलाई, उसको भविष्य उज्यालो बनाइदिनलाई, बाटो देखाइदिनलाई, त्यो उचाइसम्म पुर्याउनुको लागि चाहिँ कतिसम्म दुःख गर्छ। आफू खाइ नखाई आफ्नो चाहिँ सपना सबै विलय बनाएर आफू अन्धकारमा बसेर भए पनि आफ्नो सन्तानलाई चाहिँ उज्यालोतर्फ धकेल्छ भन्ने चाहिँ यो फिल्मले चाहिँ त्यसरी चाहिँ दर्शाउन खोजेको छ, त्यो मैले पाएँ होइन। त्यही भएर पनि होला चाहिँ जो कोहीले पनि फिल्म हेर्नुभएको छ, सबैको मन प्रायःको जसको जीवनमा मेल खाएको छ त्यो मान्छेलाई चाहिँ टच भएको छ। त्यही भएर पनि मान्छे अबहरू चाहिँ रोएको त्यो भिडियोमा देख्न सकिन्छ। त्यही भएर जसलाई हेर्नुभएको छैन, एकदमै राम्रो छ फिल्म, हेर्नुहोला। So we need to support our Nepali movie है। हामी नेपालीहरूले नै हाम्रो नेपाली गीत, सङ्गीत, फिल्महरू चाहिँ हामीले नै सपोर्ट गर्ने हो, हामीले हेरिदिनुपर्छ र हेर्नुपर्छ। फिल्म एकदमै राम्रो छ है त। सबैजना गएर चाहिँ हेर्नु नभुल्नु होला पूर्णबहादुरको सारंगी। जानुहोला, हेर्नुहोला, इन्जोय the movie है।